कस्तो सपना देखेँ मैले। म कहाँ छु? यो त मिराको घर हो। मिरा।
प्रिया, ल के गरेकी यस्तो? यो त मेरो तिलहरी हो।
म हजुर कस्तै देखेकी छु?
राम्ररी देखिएकी छ, तर हाम्रो संस्कारमा बिहे अगाडि कन्या केटीले यसरी पोते लाउनु हुँदैन। सिन्दुर, पोते, टीका, चुरा भनेको त हामी विवाहित नारीहरूको सौभाग्य हो। ल, त्यसैले अहिले यो खोला।
म हजुर, गौरवसँग मेरो बिहे भइसकेपछि हजुरले यो तिलहरी चिनो स्वरूप मलाई दिनुहोस्।
भइहाल्छ नि, यो त मेरो हुनेवाला बुहारीको लागि साँचेर राखेकी हुँ। जो यो घरमा बुहारी भएर भित्रिन्छ उसैको हो यो तिलहरी।
म हजुरले के भनिसकेको? जो मेरो बुहारी, यसको मतलब हजुरले मलाई बुहारी स्वीकारिसकेको छैन?
ल, किन यस्तो भने कि प्रिया? मेरो भनाइको तात्पर्यलाई गलत अर्थ नलगाउन। त्यस्तो सोचेर मैले साँचेर राखेकी हुँ भन्न पो खोजेकी त। अब तिमी नै यस घरकी बुहारी पक्का भएपछि त यसमा तिम्रै नै हक लाग्छ नि। ल, अब तिमी गौरवसँग बिहे गर्ने, यस घरको बुहारी हुने, अनि म आफै दिन्छु तिमीलाई यो तिलहरी।
गजिनी, गरिमा मामा घर गएकी छिन्, प्रिया पानी लिन गएकी छिन् है।
हस् हस्, मलाई नै सोधेर गएका हुन्।
हजुर,
मैले बुझेँ, छोरा आएको छ, केही नभन्नु भन्न खोजेको होइन गजिनी। आफ्नो सन्तानको लागि झुक्न पनि जानेको छु मैले। तिमी पिर नगर, म छोरालाई केही पनि भन्दिनँ। जाऊ, बरु उसलाई सम्झाऊ, तातो केही खान देऊ, भोकै होला हाम्रो छोरा। जाऊ गजिनी, छोरालाई केही तातो बनाएर खुवाऊ। जाऊ।
भान्जा बाबु, भान्जा बाबु, चालिनुहोस्।
माइजू, मैले हिजो राति साह्रै नराम्रो सपना देखेँ। पक्कै पनि मिरालाई अप्ठ्यारो परेको हुनुपर्छ। म जाउँ भने तपाईँले मलाई रोक्नुहुन्छ, गौरवजीको डर देखाउनुहुन्छ। बरु तपाईँ नै एकपटक मिराको घर पुगेर आउनुहोस् न माइजू।
भान्जा बाबु, मिराको विषयलाई लिएर यति धेरै चिन्ता नगर्नुहोस् के। मिरालाई यदि अप्ठ्यारो परेको भए हामी सारा गाउँलेलाई थाहा भइसक्थ्यो। र अर्को कुरा, मैले गौरव बाबुको डर देखाउन खोजेकी होइन भान्जा बाबु। मैले त गौरव बाबु र मिराको बीचमा नपर्नुहोस् भन्न मात्र खोजेकी हुँ हजुरलाई।
यो भनेकै डर त हो नि माइजू, होइन र?
हो, डर त बोक्नै पर्यो नि। बुवा हजुर भनेको घरको मुली हुनुहुन्छ, त्यसमाथि तिमीलाई जन्म दिने बुवा, उहाँको डर नबोके कसको डर बोक्छौ भन त?
म हजुर, के म अब बुवा हजुरको डर बोकेर आफ्नो जीवन बर्बाद पारौँ? मेरो पनि त आफ्नो लाइफ छ नि, म पनि त खुसी भएर बाँच्न पाउने अधिकार छ।
अधिकार त छ भान्जा बाबु, तर कुनै पनि कुरामा ठुला बडाहरू मुछिएर आउँछन् भने हामी साना गरिब गुरुवाहरू पछि हटेकै राम्रो। कुरा बुझ्ने कोसिस गर्नुहोस् न भान्जा बाबु।
21औं शताब्दीमा आएर पनि यस्तो कुरा गर्न सुहाउँदैन के माइजू। मैले हिजै भने त, यदि गौरवजीले मिरालाई बिहे गर्नुहुन्छ भने म उनीहरूको बिचमा पर्दिनँ। गाउँको ठुला बडा भएँ भन्दैमा कसैको छोरी चेलीमाथि हक जमाएर राख्न पनि त मिल्दैन नि। मिराको पनि त आफ्नो जिन्दगी छ, आफ्नो भविष्य छ।
थाहा छ मलाई, तर मिराप्रति यसरी एकोरिनु राम्रो होइन। यदि तिमीहरू एक हुन लेखेको छ भने भावीले जसरी पनि जुराइदिनुहुन्छ, चाहे मिरा सात समुद्र पारी किन नहोस्।
सात समुद्र पारी म हजुर, मिरा कहाँ छिन्? कहाँ गइन् मिरा? किन केही बोल्नुहुन्न? बोल्नुहोस् न बुवा हजुर, मिरा कहाँ छिन्? कहाँ पठाउनु भयो?
बाबु, पहिला दुध खाऊ ल।
नै, पहिले मिरा कहाँ छिन् भन्नुहोस्।
दुध चिसो भइसक्यो, ल छिटो खाऊ ल, खाऊ भनेको। हिजो बेलुका म मिराकोमा गएको थिएँ।
खाऊ छोरी, तिम्रो दुःखमा साथ दिन्छ यसले। आमाको एउटा चिनो सम्झेर राख।
नै आमा, म लिन्न।
आमाले दिएको एउटा चिनो पनि लिन मान्दिनौ? लौ राख, राख भनेको।
बाबु, गौरव, बाबु, छोरा,
गौरव, हाम्रो कुल खानदानको मान मर्यादा इज्जत प्रतिष्ठामा आँच आउने काम कुनै पनि पुस्ताले गरेको छैन। मेरो छोरा हो, पक्कै पनि बुझ्नेछौ मेरो मनसाय, मेरो इच्छा, मेरो चाहना बुझ्यौ होला। त्यसैले जे ठिक लाग्छ, जे उचित लाग्छ, सोही बमोजिम गर्नु। म तिमीलाई अब के पनि भन्दिनँ।
बाबु, गौरव।
खै त मलाई चिया। गजिनी, छोराले के खाएर गए? किन केही नबोले कि?
अलिकति दुध पिएर गयो।
माफ गरिदेऊ मिरा, म दोषी हुँ। मेरो कारणले तिमीले गाउँ छोडेर जानु पर्यो। म पापी हुँ। ए भगवान, मलाई सात जन्म पनि माफ नगरिदेऊ। तिमी माथि यस्तो परिस्थिति आउँछ भन्ने थाहा पाएको भए म तिम्रो पछि नै लाग्ने थिइनँ। आज तिमीले मेरो कारणले दुःख पायो। पापी म होइन मिरा, पापी यो मेरो मन हो। यही मनले हो तिमीलाई मन पराएको, यही मनले हो तिमीलाई माया गरेको। तर तिमीले मलाई बुझ्न सकेनौ। यदि तिमीले मलाई बुझिदिएको भए आज यस्तो दिन आउने थिएन। कमसेकम यही गाउँमा भयो भने म तिम्रो अनुहार त हेर्न पाउँथेँ नि। म तिमीलाई धेरै माया गर्छु मिरा। तिमीले नै भनेकी होइनौ पाउनु मात्र माया होइन भनेर। त्यस्तो भन्न सक्नेले किन यसरी आफूले आफूलाई कमजोर बनाएर गाउँ छोडेर गयो? कहाँ जान्छौ, कहाँ बस्छौ? मलाई पनि त चिन्ता गर्ने हक छ होला नि, कि छैन? यदि छैन भने छैन भन।
छैन।
छैन, तपाईलाई कुनै हक छैन। तपाईमाथि हक जताउने त प्रिया छिन्। यो जन्ममा तपाई प्रियाकै हो गौरव। यदि मेरो अर्को जन्म भयो भने म तपाईँकै भएर जन्म लिनेछु।
मिरा, जाऊ फर्क, यसरी गाउँ छोडेर नजाऊ, बिन्ती छ।
गौरव, अब हामी फर्किँदैनौँ, तपाईँ यहाँबाट जानुहोस्।
त्यसो भए म पनि जान्छु।
हुन्न, त्यसो गर्नुहुन्न। तपाईँको मुवा हजुरले मलाई राम्रो मान्नुहुन्न।
बिन्ती छ, फर्क। म तिमीलाई जे भन्छु त्यही मान्छु।
तपाईँले मैले जे भने त्यही मान्नुहुन्छ।
सब तपाईँले मान्नुपर्छ।
हुन्छ, म मान्न तयार छु, तर तिमी यो गाउँ छोडेर नजाऊ।
कसैको यात्रालाई साइड पार दिनु छैन मलाई। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गे भनेको यही हो। लाज पछि अर्काको भाग खोसेर खान पल्के कि।
प्रिया,
के भयो? के भयो गौरव? हार्ट एट्याक आउन लाग्यो क्या? हुन त तपाईँको हटमा मैले एट्याक गरेको छु नि त।
प्लिज जाऊ न घर।
यो डायलग त मैले बोल्नु पर्ने होइन र?
कसको फोन?
कटुर काजीको।
होइन, त्यो फोन मात्रै गरिरहेको छ। काजी साहब, फोन मात्रै गरिरहने हो कि यहाँ आएर चाहिँ छोरीको टिका टालो पनि उम्काइदिने हो?
म हिजो राति त नेपाल आइपुगेँ।
ए, कहाँ गएको थिइस् र त?
मैले तँलाई भनेको थिएँ त अमेरिका छोरा भए ठाउँमा पुगेर आउँछु भनेर।
ए हो त नि है, मैले त कस्तो बिर्सेछु। अनि त मात्रै आइस कि छोरा पनि आए?
ऊ अहिले कहाँ आउन पाउनु, 2-3 वर्ष अझै आउँदैन, पढाइसकेर मात्र नेपाल आउँछ।
ए त्यसो भए त मात्रै आइस। अब हामी त्यतै आउँछौँ अनि गौरव र प्रियाको चाहिँ टिका टालो गरिदिने।
पर्दैन, किन यता आउँछौ तिमीहरू? भयो, दुःख नपाऊ, हामी एउटै परिवार हौँ, जता गरे पनि हुन्छ टिकाटालो। मेरो त साधन पनि छ, म नै आउँछु त्यता।
अनि कतिजना आउँछौ त तिमीहरू?
कस्तो कुरा गरेको तैँले, कतिजना आउने हो र? म मात्र आउँछु नि।
अनि यताको सवारी कहिले त?
म यता सबै मिलाएर आइहाल्छु नि। सुन त, शुक्रबारको दिन पारेर टिकाटालो गरिदिनु पर्ला है। शुक्रबार प्रियाको जन्मबार पनि हो, राम्रै हुन्छ होला त्यो दिन गर्दा। अनि प्रिया कहाँ छिन् नि? उनको त फोन पनि लाग्दैन।
ए अब त्यो नेटवर्कको समस्याले गर्दा नलागेको होला। म अहिले बाहिर छु, म घर पुगेपछि भनिदिन्छु नि है। ल अहिले फोन राख।
ल ल ल, राम्रोसँग तयारी गर है, छोरोको भाउ होस्, कन्जुसाइ नगर्नु नि।
फट, त्यस्तो नि कुरा गर्छस् तँ, छिटो आइज न पहिला। ल अहिले राखेँ मैले।
प्रिया पानी लिन गएकी छे, पानी लिन गएकी छे नभनेर फेरि आफू घरमा हुँदा हुँदा किन बाहिर छु भनेर ढाँट्नु भएको?
ए कजिनी, तिम्रो बुद्धि कहिले पलाउँछ भन त? अब त बुढी भइसक्यौ त तिमी पनि, सिङ पलाउँदैन, ज्वरो आउँदैन। मसँगको यत्रो वर्षको सङ्गतले पनि तिम्रो घैँटामा घाम चाहिँ नलाग्ने भयो, जस्ताको त्यस्तै नै हुने भयो तिमी त। ए कजिनी, यहाँ सुन त, ए यहाँ आऊ त तिमी, यहाँ आऊ त।
ल आए, अब के गर्ने?
केही नगर्ने, मैले अहिले म घरै छु भनेर कटवाल काजीलाई फोनमा भनेको भए मेरी छोरीलाई फोन they त भनेर भन्थ्यो। अब यहाँ हुँदैन भयो कि छोरीलाई मैले कसरी फोन दिनु? होइन छोरी त यहाँ छैन, पँधेर पानी लिन गएछ भनेर भन्यो भनेदेखि ए मेरी छोरीलाई त अहिल्यैदेखि काम लगाउने भइस् भनेर मलाई गाली गर्ला अथवा उसले चित्त दुखाउला। जे भए पनि त ऊ छोरी हो, बाउले त माया गर्छ। फेरि हामीले प्रियालाई अहिलेसम्म बुहारी बनाएर भित्राइसकेको पनि त छैनौँ नि। एकछिन अब टिका टालोको लागि कटुवाल काजी आउने भनेपछि त सबै कुराको तयारी त गर्नु पर्यो। तिमीहरू यो घर सरसफाइको कामतिर लाग, म गाउँतिर यसो सबै कुराको चाँजो पाँजो मिलाउन गएँ है त।
हस्। बाबु, आफूले आफूलाई यसरी कमजोर नबनाऊ।
समयले सबै कुरा बिस्तारै मिलाउँदै लान्छ। बस धैर्य गर्न सक्नुपर्छ। म बुझ्छु तिमीलाई पीडा भएको छ, गाह्रो भइरहेको छ। अनि मिरा फर्किन त? मसँग नरिसाउ बाबु, म पनि बाध्यता र मजबुरीमा छु। अघि कटल अङ्कलको फोन। प्रिया, पानी ल्याउन त निकै समय लगायो त।
पानीको लाइनमा भिड थियो म हजुर। अब आफूलाई आवश्यक परेपछि कुरेर भए पनि ल्याउन परेको। काजीको खलक भनेर सरसामान छोड्दा रहेनछ नि त यो गाउँमा।
अघि कटल अङ्कलको फोन आएको थियो, यहाँ आउँदै हुनुहुन्छ अरे। तिम्रो र प्रियाको टिकोटालो गरिदिने रे। तिमी प्रियासँग टिकाटालो गर्छौ त? बोल न बाबु, के तिमी टिकाटालोको लागि राजी छौ?
राजी छु म आज।
रामे, तिमीहरू बाउछोरी त बाहिरै छौ त, ढोकामा ताल्चा झुन्डिया छ, के भो?
हिजो हामी अस्पताल गएका थियौँ यो मेरो हात देखाउनलाई। अहिले भर्खरै आइपुगेको। अनि बाउ छोरी चाबी कहाँ राख्यौँ भनेर सोचेर बसिराखे।
चाबो चाबीको लागि पनि के सोचिरह, तालचै फोडिदिए भइगयो त। आफ्नो घरमा नि यसरी ढोकामा ताल्चा झुन्ड्याएर बाहिर बस्ने हो त।
त्यो त हो काजी साहब, तालचा फुटाएपछि अर्को किन्नै पर्यो, किन्दाखेरि पैसा खर्च हुन्छ।
अनि मैले अस्ति दिएको बक्सिस खोइ त, त्यसैले किने भइगयो त। ए म चाहिँ के भन्न आएको थिएँ अरे? ए यो ताल्चा र चाबीमै पो अल्झेँ त म त। मिरा, अस्ति मैले तिमीसँग त्यो दाउराको विषयमा कुरा गरेको थिएँ नि, हो दाउरा भोलिदेखि ल्याउनु है। ल अहिलेलाई म गएँ।
छोरी, पर्दैन लान त्यो काजीकोमा दाउरा।
लान्छु बुवा, मेरो काम नै यही भएपछि दुई चार पैसा भए पनि आउँछ, घर खर्च टार्न त सजिलो हुन्छ।
त्यो त हो छोरी, तर त्यो काजीकोमा।
केही हुन्न के बुवा, गौरवसँग सबै कुरा प्रष्ट भइसक्यो त, अब सबै कुरा मिलिसक्यो।
छैन नि माइजू, कहाँ सबै मिल्नु, मिलेको भए त म गइहाल्थेँ नि, उता मेरो सबै काम चौपट भइसक्यो। ल माइजू म गएँ है।
भान्जा बाबु, सरासर गएर सबै काम सिद्ध्याएर सरासर घर आउनु नि।
हुन्छ माइजू हुन्छ, हजुर केही चिन्ता नलिनु होला।
है त
दर्शन
चिरञ्जीवी हुनु। अनि भान्जा बाबु कताको सवारी त?
स्कुलसम्म जान लाग्यो सर, प्रिन्सिपल सर आउनुभयो कि बुझौँ भनेर।
ए अब यो गाउँघरको स्कुल हेलचेक्राइ अलिक बढी हुन सक्छ। आफ्नो सर नपरिन्जेलसम्म कोरीको पाउनी पाउ उमल्नुपर्छ भन्छन् नि भन्छ।
त्यो त हो
दर्शन काई
कस्तो काई साहब चिरञ्जीवी हुन्। फेरि काई साहब, मैले कतिचोटि भनिसकेँ मलाई काई साहब भन्नु पर्दैन, काजी बा मात्रै भने हुन्छ भनेर। खै तपाईँहरू बिर्सिराख्नुहुन्छ कि म काजी जस्तै छु त अहिले पनि? छैन नि। काजी भएको भए त दुई चारवटा लठेत हुन्थे, हातमा बन्दुक हुन्थ्यो। छ त छैन नि। अब यी सेतै फुलिसकेका छु। बा भन्नुहोस् न, बा भन्दाखेरि कस्तो मिठो सुनिन्छ, मेरो मन पनि आनन्द हुन्छ। यी मेरा छोराहरू भनेर झनै माया बढ्छ। पर्दैन मलाई काजी साजी भनिरहनु पर्दैन है त। ए साँच्चै मुख्य कुरो त मैले भन्नै बिर्सेछु तपाईँलाई। मेरो छोराको टिका टालो हुँदैछ, टिका टालोमा सबैजना जसरी भए पनि आउनुपर्छ है त। ल ल ल ल, म यता जानुपर्ने मान्छे यता हिँडेछु।
हुन्छ।
ल बिस्तारै जानु।
दाइ। अनि तपाईँको परिचय पाउन सक्छु?
ल परिचय त मैले पो माग्नु पर्ने तपाईँसँग। यो गाउँमा नयाँ अनुहार तपाईँको देख्छु अनि मसँग परिचय माएर भयो त, बरु तपाईँ परिचय चाहिँ दिनुहोस्।
मेरो नाम हिमाल हो, म चाहिँ शोभा माइजूको भान्जा।
ल शोभा दिदी तपाईँको माइजू पर्नुहुन्छ भनेपछि निर्मल दाई तपाईँको मामा होइन? तपाईँ त बम्फा दिदीको छोरा हो कि क्या हो?
हो।
ए भनेपछि सानैमा बाउ मरेर टुरो भएको बच्चा तपाईँ नै हो?
हो दाइ हो। ल त दाइ, म चाहिँ यताबाट लाग्छु, पछि भेटेर सबै साइनो केलामा नि है।
ल भाइ ल।
टेके दाई, दाई लिनुहोस् तपाईँको 2000। तपाईँ त मेरो घरको बाटो नै काटेर जान लाग्नुभयो त।
होइन होइन मिरा, म कहाँ त्यसरी बाटो काटेर जान सक्छु र, अलि हतारमै थिएँ त्यही भएर म फर्किँदा पसिहाल्थेँ नि। मिरा तिमीलाई अप्ठ्यारो छ भने राख, मलाई चल्नलाई खर्च छ।
होइन होइन दाई, राख्नुहोस्। गाह्रो साह्रो समस्या पर्यो भने पो हो त चलाउने। अहिले मेरो समस्या अलिक कम भएको छ, पछि त्यस्तो केही परिहाल्यो भने भनिहाल्छु नि। अहिले चाहिँ राख्नुहोस्। दाई धन्यवाद छ तपाईँलाई।
लौ किन नि धन्यवाद, एउटै गाउँठाउँमा बसेपछि अप्ठ्यारो परेको बेला एक्लै अर्कालाई सहयोग गर्नु त पऱ्यो नि। भोलि मलाई पनि अप्ठ्यारो पर्न सक्छ। हामी त एउटै परिवार हौँ, परिवारभित्र धन्यवाद भनिन्न नि त मिरा। मिरा पर्दैन भन्दा नि दिइहाल्यौ। ल त अहिले म गएँ, फर्किँदा पसौँला नि है।
हुन्छ दाई।
गौरव, बाबु, बाबु भित्र त हुनुहुन्न म हजुर। बाबु, बाबु, गौरव, बाबु, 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 गौरव।
काकी, काकी, शोभा काकी, होइन होइन काकी, यही ठिक छ। काकी, हिमालजी हुनुहुन्न?
भान्जा बाबु त स्कुल जानुभएको छ मिरा।
यो लिनुहोस् काकी।
के को पैसा हो मिरा यो?
अस्पतालमा हिमालजीले 27,000 तिर्दिनु भएको थियो, त्यही पैसा फिर्ता गर्न आएकी।
त्यो त मेरो भान्जा बाबुले तिमीलाई सहयोग गर्नुभएको हो मिरा, पर्दैन फिर्ता गर्नु।
मसँग नहुँदा सहयोग गर्नुभयो, अब मसँग हुँदा त फिर्ता गर्नु पर्यो नि होइन? लिनुहोस् काकी, यो पैसा हिमालजीलाई दिनुहोला, अनि सँगसँगै मेरो धन्यवाद पनि सुनाइदिनु होला है। रिता काकी र टेके दाईको त मैले तिरिदिएँ, अब हजुरको चाहिँ म दाउरा लिएर आएर मिलाउँछु नि है काकी।
भइहाल्छ नि मिरा।
हस् त काकी, अहिलेलाई म जान्छु।
मिरा, एकछिन बसेर त जाऊ। मेरो घरको आँगनसम्म आइसकेपछि यसरी उभिएको उभ्यै जान त मिल्दैन मिरा, आऊ। पर्ख, म तिमीलाई चिसो मिठो मही खुवाउँछु।
होइन, पर्दैन काकी।
कस्तो पर्दैन भने कि, बस न, म लिएर आइहाल्छु है।
हिमालजी नमस्ते।
ल मिरा, के भयो तिमीलाई? के गरे यस्तो? म त तिम्रो साथी हुँ, साथीलाई पनि नमस्ते गर्छ नि त। अनि अङ्कल सन्चै हुनुहुन्छ? के कति कामले आयो त यता?
शोभा काकीसँग सानो काम थियो त्यसैले।
कस्तो राम्रो जोडी दुईजनाको। मिराले मानिदिए त भान्जी बुहारी बनाएर भित्राउनुहुन्थ्यो, तर गौरव बाबुको डर छ। गौरव बाबुले पनि मिरालाई मन पराउनुहुन्छ जस्तो लाग्छ, तर उता फेरि गौरव बाबुको टिकाटालो पनि हुँदैछ। खै के हो के हो, कुरै बुझ्न गाह्रो।
किन केही नबोलेकी मिरा? केही त बोल न।
अब मिराले चिसो मोही पिउँछिन् अनि बोल्छिन्। लाउ मिरा मोही।
काकी थोरै पानी दिनुहोस् न, म एक गिलास पखालिदिन्छु।
पर्दैन पर्दैन, म पखालिहाल्छु नि, ल्याउ।
हस् त काकी, अहिले म जान्छु।
भान्जा बाबु, हजुरको 27,000 फिर्ता गर्न आएकी रहेछिन् मिरा, लिनुहोस्। तर यो पैसाको बारेमा किन मिराले केही भनिनन् हजुरलाई?
मैले लिँदैन भनेर नभनेकी होली मिराले। अस्ति नै पनि दिँदै थिएँ, तर मैले पर्दैन भनेर लिइनँ, त्यसैले तपाईँलाई दिएकी होली नि। मैले त उसलाई सहयोग पो गरेको हो त, पर्दैन भन्दा पनि किन दिएकी होली?
यही त उसको राम्रो बानी छ, साह्रै इमान्दार र सहयोगी भावनाकी छे मिरा।
त्यही भएर त मलाई मिरा मनपर्छ। म हजुर जीवन बिताउन राम्री होइन, व्यवहारिक जीवन साथी चाहिन्छ, जसले सबैलाई रिझाएर अनि मिलाएर राख्न सकोस्। मैले चाहेको भए म मिरालाई लिएर भाग्न पनि सक्थेँ, तर म बुवा हजुरको मनमा चोट पुर्याउन चाहन्न। हजुरले मलाई जन्म दिनु, हुर्काउनु भयो, बढाउनु भयो, बढाउनु भयो, सक्षम बनाउनु भयो। अनि म कसरी आफ्नो स्वार्थको लागि त्यस्तो कदम चाल्न सक्छु भन्नुहोस् त? अरू कुरामा भए म जिद्दी गर्ने थिएँ बुवा हजुर, तर यहाँ मेरो जिन्दगीको सवाल छ।
एकचोटि हजुरले नै बुवा हजुरलाई सम्झाइदिनु। उहाँले कटवाल अङ्कललाई दिनुभएको वचनको कारण।
कटवाल अङ्कल आउँदै हुनुहुन्छ, प्रियाको र तिम्रो टिकटालो गरिदिने रे। म केही भन्ने स्थितिमा छुइनँ बाबु, केही भनौँ भने मार्नु होला भन्ने डर, प्रेसर हाई छ। त्यही माथि हामीले रिसाउनु बनायौँ भने।
मैले बुझेँ मुहाजु, अब म केही बोल्दिनँ, केही भन्दिनँ हजुर। हजुरले जे भन्नुभयो म त्यही मान्न तयार छु।
बल्ल सवारी भयो महारानीको। घरको ढोका खुल्लै राखेर बाउ छोरीको अत्तो पत्तो छैन।
मम्मी, तपाईँ एक्लै आउनु भएको हो र? खै त भाइ बहिनीहरू?
मुना उतै मामा घरमा छिन्, कम्प्युटर क्लास सलास कुनै के जाति सिक्ने अरे। मुकेश मैसँग आएको थियो, साथीको घरतिर जान्छु भनेर गएको छ।
अनि बुवा?
खालि किचकिच, खालि किचकिच। त्यसको आज म बङ्गरासँग झारिदिन्छु, सुत्नु सुत्नु च्यातिदिन्छु म, जे हुन्छ।
बुवा, बुवा तपाईँ फेरि
कहीँ नभएको जड्या मऱ्यो नि मरोस्।
छोरी, मैले थोरै थोरै यति मात्रै खाएको।
ल भयो, उठ्नुहोस्, बिस्तारै उठ्नु त। बुवा, हातको अवस्था यस्तो छ, त्यसमाथि यसरी रक्सी पिउनु भएको छ, किन यस्तो गर्नुभएको के तपाईँले?
छोरी, मलाई साह्रै तनाव भएको छ। सावित्री घरमा आएको भेट्यौ?
भेटी। के भयो बुवा, किन रुनु भएको?
छोरी।
अब हुँदा हुँदा आफ्नै घरको तालचा समेत फुटाउन थाल्यो होइन? के भयो, चिन्न छोड्यो कि क्या हो मलाई? म सावित्री, तिम्री कान्छी स्वास्नी। अब त चिन्यो होला नि। बेहोसीहरू आफ्नो घरको ढोका खुल्लै राखेर बाउ छोरी चाहिँ कता तमासा देखाउन गएको कुनी?
बौलाको सन्तान।
सावित्री,
के भो के भो के भो? ठुलो स्वरले चिच्याउन र कराउन मलाई पनि आउँछ।
घरमा के के भयो थाहा छ तिमीलाई? आउन साथ आफ्नो रूप देखाइहाल्नुपर्छ।
म यस्तै छु। यहाँ के के भयो मलाई सबै थाहा छ। तिम्री जेठी बुढीको मृत्यु भयो। काल आएपछि एक न एक दिन सबैजना मर्नुपर्छ। को चाहिँ अमर छन् र? मर्ने त मरेर गए, अनि तिमीलाई चाहिँ के भयो नि? खुस्क्यो दिमाग? त्यत्रो समय म माइत बसे, लिन आउन पर्छ जस्तो लागेन? हुन त आफ्नो सम्झेको भए पो लिन आउनु। सुरु सुरुमा त खुब चाटौँला झैँ गर्थ्यौ त।
मैले पठाएको हो र तिमीलाई म लिन आउन? तिमी आफै फुर्ती लगाएर गएकी होइनौ?
ए, मैले पो फुर्ती लगाएर गएको? पहिला हात कसले उठाएको, कसले हिर्काएको? रिस उठ्यो भन्दैमा म माथि हात उठाउने तिमी?
कति कराकी के कति पत्तर पत्तर बोले कि छे, बोले कि छे, बोले कि छे। एकछिन त्यो थुतुनोलाई चुप्प लाएर राख्न सकिन्न। ठुलो गल्ती गरेको छ जीवन।
ए, के भन्यौ रे? फेरि भन त। ठुलो गल्ती गर्यौ मलाई ल्याएर। भयो भयो, तिम्रो जेठी स्वास्नीलाई घुर्क्याए झैँ मलाई नघुर्क्याए नि हुन्छ। कति न घुर्क्याउँदो रहेछ। ल भयो भयो, सबै कुरा लगाइरहनु पर्दैन तिम्रो प्यारी छोरीलाई। खाना पाकिसकेको छ, भित्र सवारी भए हुन्छ दुवैजना।
बुवा जाउँ भित्र।
मिरा, यति छिट्टै दाउरा लिएर आइछौ त। लाऊ चिया खाएर जाऊ। ए आऊ प्रिया, जाऊ त मिरालाई चिया ल्याइदेऊ।
किन यति छिटै ल्यायो त?
बिहान सबेरै उठेर गएकी थिएँ, फेरि यहाँ हजुरहरूलाई पनि दाउराको आवश्यकता परिसक्यो नि, त्यही भएर।
त्यो त हो, मैले अरूहरूलाई पनि भनेको थिएँ, अलिअलि त ल्याइदिइ पनि सकेका छन्। गजिनी, गजिनी
हजुर।
जाऊ त मिरालाई दाउराको पैसा ल्याइदेऊ।
पर्दैन, पछि एक एक पटक दिँदा नि हुन्छ।
होइन होइन मिरा, पैसा लिएर जाऊ, तिमीलाई नुन तेलको लागि सजिलो हुन्छ, जाऊ।
बुवा चिया।
ए लिऊ।
म हजुरको लागि चिया भित्रै छ, सेलाइसक्यो, हजुर गएर पिएपछि। खै पैसा म दिन्छु। दिन्छु न, गइस।
ए मेरो त यस्तो छ नि त, तातो चिया पेटमा पर्न पाएकै हुँदैन।
त्यसैले घाँटी हेरेर हाड निल्न खोज्नुपर्छ, नत्र भने अड्केर मरिन्छ। थाहा पाइसकेन त आफ्नो औकात। यो घरमा भित्रिएर महारानी बन्न खोजेकी छैन।
मिरा, मिरा, मिरा सुन न, एकछिन पर्ख न भनेको।
बिन्ती छ गौरव, हामी बीच जे सम्झौता भएको थियो तपाईँ त्यसलाई पालना गर्नुहोस्, नत्र भने म यो गाउँ छोडेर जान्छु।
टावेल ल्याउ न छिटो, यहाँ आँखा पोल्यो।
बुवा हजुरको
काजी साहब,
के भयो मिरा?
मलाई यो पैसा बढी आएको रहेछ।
कसरी बढी आएछ त?
झुक्किएर गयो होला। धन्यवाद मिरा, बढी गएको पैसा फिर्ता ल्याइदिएकोमा।
आज अरू पनि दाउरा ल्याउँछौ होइन?
ल्याउँछु काजी साहब, अब घरमा गएर खाना खान्छु अनि फेरि दाउरा लिन जान्छु।
खाना यतै खाएर जाउँ न है मिरा।
होइन होइन कजिने आमा, म घरमै गएर खान्छु। फेरि बुवालाई औषधि पनि खुवाउनु छ। हस् त, अहिले म जान्छु है।
आफूले चाहिँ जे भन्दा पनि हुने, अरूले भन्दा चाहिँ रिस उठ्ने। आफूलाई रिस उठ्दो रहेछ त अरूलाई पनि बच्चा नलाउनु नि।
के भएर अङ्कल?
जे पाए त्यही नभन है तिमी। के भनेर मैले यो घर।
मिराको कान्छी आमा,
नमस्कार काकी,
नमस्कार। अनि बाबुलाई त चिनिन नि।
म मिराको साथी, मेरो नाम हिमाल हो। यहाँ के कुरामा झगडा गरिरहनु भएको नि?
झगडा होइन बाबु, सल्लाह गरेको।
कुरा चाहिँ के हो त्यो चाहिँ भन्नुहोस् न।
जे कुरा भए पनि तपाईँलाई चासोको विषय होइन। हिमालजी, तपाईँलाई मैले मेरो घर नआउनुहोस् भनेको होइन। कति चासो लाग्छ अरूको खोजी नीति गर्न।
मलाई गलत नसोच मिरा, तिमीले सोचे जस्तो खराब मान्छे पनि होइन म।
त्यो त समयले नै बताउला। अहिले यहाँबाट जान सक्नुहुन्छ।
किन यति साह्रो घमण्ड गर्छौ मिरा? के कुरा घमण्ड छ तिमीमा, भन त?
भन्न जरुरी छैन, म यस्तै छु। जानुस् न भनेको, कस्तो अडेरी गएर बस्नु भएको। बिन्ती छ, जानुस्। म एकदम तनावमा छु अहिले।
के तनाव छ तिमीलाई, भन न। मबाट केही हुन्छ भने म सहयोग गर्न तयार छु।
मलाई सहयोग चाहिएको छैन। मान्छेहरू अलिकति सहयोग गर्न साथ हक जताउन थाल्ने रहेछन्। यस्तो सहयोग चाहिएन मलाई। जानुस् यहाँबाट।
मेरो काम बन्यो, म फर्किँदैछु।
काम बनेको त राम्रै हो नि। शुभ यात्रा। बुवा, के को झगडा हो यो? किन दुनियाँलाई तमासा देखाउनुहुन्छ तपाईँहरू? मम्मी, के हो कुरा भन्नुहोस् त।
सोध न तिम्रो बाबुलाई, मैले त यहाँ जे बोले नि नराम्रो हुन्छ।
बुवा,
यो घर धरोटी राखेर पैसा निकाल्ने अरे, त्यो पैसा होटलमा लगानी गर्ने अरे।
कुरा यति हो, जब यति कुरालाई लिएर यत्रो रडाको मचाउनु पर्छ त? हिमालजीले हामीलाई के सोच्नु भयो होला?
छोरी, एकैछिन पर्ख न, म पकाइदिन्छु अनि खाएर जानु।
भयो बुवा, म पछि खान्छु, फेरि दाउरा लग्दिन ढिला हुन्छ। गएँ अहिले।
खजिनी, खजिनी, म त बाहिर निस्किन लागेँ त है त। ल, यो त खबरै नगरिकन पो आयो त। कमसेकम आज आउँदैछु भनेर खबर पठाएको भए म तेरो स्वागतको लागि लाभा लस्कर सहित पठाउँथेँ नि त लिन तँलाई।
आफ्नो घरमा आउनलाई पनि खबर गर्नुपर्छ।
आइज गर्ने।
तीमाथि अस्ति फोनमा त्यति धेरै कुरा भएको छ।
ए हो त है, ठिक छ, म त एकदम राम्रो छु।
के छ खबर?
खजिनी, ए खजिनी, कटवाल काजी आएको छ त।
ए नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
बाबा
भाग्यमानी हुन्।
ठिक छ हजुरलाई?
म त बाहिर निस्किन लाग्थेँ, अब त अकस्मात आइहालिस्, पछि जाम्ला।
ल ल ल।
शोभा दिदी, शोभा दिदी,
टेके भाइ बस्नुहोस् न।
दिदी ए लिनुहोस् तपाईँको सापट पैसा।
लौ किन अहिले नै दिनु पर्यो र टेके भाइ? मसँग छ के अहिलेलाई, तपाईँलाई गाह्रो छ भने चलाउँदै गर्नु न, पछि दिँदा नि हुन्छ।
होइन होइन राख्नु दिदी, चाहिएदेखि म फेरि मागौँला नि, तपाईँलाई नि अप्ठ्यारो पर्दा मसँग माग्नुहोस् है।
ए ल भइहाल्छ नि भाइ।
एउटै गाउँठाउँमा बसेपछि अप्ठ्यारो साह्रो गाह्रो पर्दा एकले अर्कालाई यसरी सहयोग गर्ने त हो नि।
हो नि दाइ, गाउँठाउँको विशेषता भनेको यही त हो नि। दाइ नमस्ते।
ए नमस्ते।
कता दाइ र भाइको सम्बन्ध गाँसिरहेको? मेरो श्रीमानलाई दाइ भनेपछि अनि मेरो श्रीमानको बहिनीको छोरालाई उहाँले भान्जा बाबु भनेपछि तपाईँको पनि त भान्जा बाबु पर्नुभयो नि टेके भाइ।
ए हो, अनि भान्जा बाबु पानी लिन जान लाग्यो भए जस्तो छ, अनि सहर बस्ने मान्छेलाई गाग्री बोक्न आउँछ त?
हो नि, नजानु पर्दैन लड्नु होला भनेको त हो नि, मान्नुहुन्न। पानी पनि ल्याउँछु, मलाई एक्सर्साइज पनि हुन्छ भन्नुहुन्छ।
त्यो त हो दिदी, अब घरमा बसिरह्यो भने एक त अल्छी होइन्छ, अर्को शरीरमा रोगको पोको थपिन्छ।
ल त टेके मामा, म चाहिँ पानी लिनतिर लागेँ है त।
आहा, मेरो त कानै पवित्र भयो यो मामा भन्ने शब्द सुन्न पाउँदा। ल ल भान्जा। साँच्ची दिदी, मैले त एउटा कुरा भन्नै बिर्सेछु, गौरव बाबुको त टिको टालो हुने नै भएछ नि।
ए हो र?
अब काजीले बोलाएपछि त जानै पर्ला नि दिदी।
त्यही त भने भाइ, घरैमा आएर निम्ता दिएका छन्, फेरि त्यहाँ हामीलाई देखेनन् भने काजीले बसी खान दिँदैनन्।
त्यही त दिदी, हरामदेखि राम पनि डराउनु पर्छ भन्छन्।
जानुपर्छ भाइ।
ल दिदी, अहिले म लागेँ।
ल त ल।
मिरा, के भयो तिमीलाई? किन मसँग केही नबोली हिँडेकी?
बोल्नुपर्ने कुरा नै केही छैन। मैले तपाईँको 27,000 दिइसकेको छु त तपाईँको माइजूलाई।
थाहा छ मलाई।
के अब म जाउँ?
मिरा, तिमीले एउटा कुरा थाहा पायौ?
के कुरा?
गौरवजीको टिका टालो
थाहा छ मलाई सबै, तर यो सब कुरा किन सुनाउँदै हुनुहुन्छ तपाईँ मलाई?
किन बुझेर पनि बुझ पचाउँछौ? आफ्नो भविष्यको बारेमा पनि सोच मिरा।
मेरो भविष्यको चिन्ता नगर्नुहोस् तपाईँ।
काजी, यो पारीको हरियो जङ्गल हेरेको छ नि, यो चाहिँ मेरो बुवा हजुरले म यत्रो हुँदाखेरि रोपिबसेको। हेर त, यो रुखहरू अहिले पनि हरियै छ, म त सेतै फुलिसकेँ। त कहाँ छ तेरो ध्यान? म यत्रो कुरा भनिरहेको छु, तेरो अनुहार त खै मलिलै छ त, खै खुसी तेरो अनुहारमा?
प्रियालाई मैले त्यति खुसी देखिनँ काजी।
बाबा दुध।
के भयो तिमीलाई? स्याहार छौ त?
त निकै समय भइनस् नि त छोरीसँग, त्यही भएर न्यास रेकी होली छोरी। तर मसँग कुरा हुँदा त खुसी छु भन्थे त।
नानी धन्यवाद छ है तिमीलाई।
दर्शन काजी साहब,
चिरञ्जीवी हुनु। मिरा, ऊ प्रियाको बाबा, मेरो हुनेवाला सम्धि।
नानी ल ल जाऊ, भारी बोकेर उभिरहँदा निकै गाह्रो हुन्छ।
मिरा, आज यति मात्रै हो कि अरू पनि ल्याउँछौ?
अझै एकपटक ल्याउँछु काजी साहब।
ल ल, सक्छौ भने ल्याऊ, नत्र पर्दैन।
हस्,
कटुवाल, तैँले अघि ऊ मिरालाई धन्यवाद भन्दै थिइस् त, किन?
म अघि बाटोमा आउँदै थिएँ। नानी सुन न, माथि बाटोमा मेरो गाडी तात्तिएर स्टार्ट नै बन्द भयो। पानी खोज्दै हिँडेको, यहाँ तल कुवा छ भन्ने थाहा पाएँ। कुवा कहाँ छ नानी?
कुवा त तल जानुपर्छ, लिनुहोस् यही पानी लिएर जानुहोस्।
अनि आफूले पिउन ल्याएको पानी,
होइन होइन, लानुहोस् न। तपाईँ गाडी बिग्रेर समस्यामा पर्नु भएको रहेछ, यति पानीले हजुरको समस्या टर्छ भने।
अनि हजुरलाई पिउने पानी?
मैले त भर्खरै खाइहालेँ नि, मलाई पुग्छ अब, लिनुहोस्।
त्यसैले धन्यवाद दिएको नि। तर साह्रै मनकारी रहेछन् ती नानी। यही गाउँकी हुन् र?
यही गाउँकी हो, अलि तल पर्छ उसको घर।
उनलाई पनि बोलाउनु है टिका टालोमा।
यो गाउँको काजीको छोराको टिका टालो हुँदैछ, त्यो पनि कटुवाल काजीकी एक्ली प्यारी छोरी प्रियासँग। अब मैले कसलाई बोलाउने, कसलाई नबोलाउने, कसलाई छुटाउने भन्ने कुरा हुन्छ र कटुवाल काजी?
काजीको इज्जतको कुरा रहेन। यो चार गाउँ वरिपरिका सबै मान्छेलाई बोलाउँछु मैले टिका टालो।
सजिनी आमा, मलाई पिउने पानी दिनु न, साह्रै तिर्खा लाग्यो।
ए दाउरा लिएर आइपुग्यौ? ल बस्दै गर, म ल्याइदिन्छु है।
हस्।
ल लाउ पानी। मिरा, मिरा, के भयो मिरा?
मिरा, म आज त्यहाँभित्र जीवन जल छ, जीवन जल पानी बनाएर ल्याउनुहोस् त। मिरा, मिरा, आँखा खोल न,
बाबु कहाँ छ?
त्यही दराजको छेउमै छ त म हजुर।
यहाँ त छैन त।
अब धेरै नाटक नगर, जा यहाँबाट।
मिरा, मिरा, प्रिया, तिमीले के भनेर मिरालाई?
ल के भन्ने हो र मैले? त पानी ल्याएर हल्का छम्केको, होसमा आएर आफै उठेर नाम्लो टिपेर गई। मैले झन् मुवाहरू जीवनजल लिन जानु भएको छ तिम्रो लागि पख भनेको, सुन्दै नसुनी गई त मैले के गर्नु?
मिरा, ए मिरा, केही बोल्दैन, के भएछ? कसरी बोकेर लाने? रामे दाइ, ए रामे दाइ,
के भयो, के भयो, किन कराएको? के भयो मिरालाई?
खोइ के हो, बाटोमा बेहोस भएर ढलिरहेको थिएँ, जान जान पानी लिएर आउनु त। मिरा के भयो तिमीलाई?
बिहानदेखि काजीकोमा दाउरा ओसारेको ओसारै छिन्, पेटमा चारो पसेको छैन, कमजोरीले यसरी लडेकी होलिन्।
अनि कमजोरीले ढली होली भनेर मात्रै हुन्छ, के छ खानुपऱ्यो ल्याउनु त अलिकति खुवाइदिउँ।
ल म लिएर आउँछु।
अनि अहिले कस्तो छ मिरा तिमीलाई?
अलिक अलिक कम छ दाइ,
बिहान बिहानै त्यत्रो दाउरा बोकेकी छ, त्यो पनि खाली पेट। मैले भनेको थिएँ, छोरी म खाना बनाइदिन्छु, खाएर जाऊ भन्दा मानिन। पेटमा एक गेडो अन्न नपाएपछि कसरी शरीरले धान्छ त? धन्न टेके भाइले भेटेछ र तिमीले ल्याइदियो। तर तिमीलाई तलमाथि केही भइदिएको भए म को भनेर बाँच्नु छोरी?
भान्जा बाबु, लौ हजुर त तयारी नै हुनुभएको रहेनछ त।
माइजू, म जान्न, तपाईँ जानुहोस् न है।
सँगै जान पाए राम्रो हुन्थ्यो। काजी घरमै आएर निम्ता दिएका छन्, फेरि हामीले आउँछौँ पनि त भनेका छौँ। फेरि त्यहाँ हजुरलाई नदेख्दाखेरि पछि अप्ठ्यारो पो पर्ने हो कि।
माइजू, कस्तो अप्ठ्यारोको कुरा गर्नुभयो र? कहाँ जाने कहाँ नजाने त्यो त स्वयं मेरो अधिकारको कुरा हो नि, होइन र?
त्यो त हो भान्जा बाबु, तर
यदि मलाई सोधेछन् भने सन्चो भएन रे भनिदिनुहोस् न है।
कहाँ त्यसो भनेर हुन्छ, काजी बाईले सुध्रिसकेका छन् त, तँ किन यस्तो कुरा गर्दैछस्?
त जा न त, तयार पनि भएर आइसकेको रहेछस्, किन मलाई कर गर्छस्?
मैले कर गरेको होइन के, भोलि हामीलाई नै अप्ठ्यारो पर्छ भनेर। गल्ती मान्छेबाटै हुने, यदि कसैले गल्ती स्वीकारेर माफी माग्छ भने हामीले माफी दिनुपर्छ के।
तैँले काजीलाई चिनेकै रहेनछस्, हेर्दै जा न भोलि।
लौ तँ नजानु भए नजाएर, म चाहिँ जान्छु, भोलि के हुन्छ हेर्दै गरौँला।
म चाहिँ आज गौरव बाबुको टिको टालो हेर्ने हो।
कटवाल काजी, गाउँलेहरू आउने कुरो छँदैछ, उहाँहरू आउँदै गर्नुहुन्छ, हामीले सम्मान गर्ने कुरो छँदैछ। अब हाम्रो टिका टालोको साइज ठ्याक्कै भयो, हामीले टिका लाएर चाहिँ साइड गर्ने है। माला लगाइदियो। कटवाल,
के भयो?
ज्वाइँको लागि औँठी ल्याएछ कि छैन त?
ल्याएको छु नि।
झिक त हेरौँ, बट्टामै ल्याएर रहेछ।
ल नानी लगाइदिनु।
गौरव,
पख्नुस्,